कर्कट राशि भएका व्यक्तिहरूलाई 2083 सालमा कर्कट राशि भएका व्यक्तिहरूको समग्र राशिफल कस्तो छ? 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूलाई कुन ग्रहको कस्तो प्रभाव रहनेछ, शुभ अशुभ के कस्तो शुभ अशुभ के कस्तो फल रहनेछ 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूलाई? बृहस्पति, शनि, राहु र केतु यी चार ग्रहको प्रभाव कस्तो रहनेछ कर्कट राशि भएका व्यक्तिहरूलाई 2083 सालमा? कर्कट राशि भएका व्यक्तिहरूलाई 83 सालमा लग्नबाट, कर्कट राशि भएका व्यक्तिहरूलाई लग्नबाट उच्च बृहस्पतिको प्रभाव प्रथम घरमा, प्रथम लग्न भावमा परेकाले कर्कट राशि भएका व्यक्तिहरूलाई 83 सालमा तपाईको स्वास्थ्य तन्दुरुस्त हुनेछ। लामो समयबाट अथवा विगत धेरै समयबाट रोगी हुनुहुन्छ, रोगले च्यापेको छ, अत्यन्त रोगले दुःख कष्ट दिइरहेको छ भने अब चिन्ता नगर्नुहोस्। 83 सालमा उच्च बृहस्पतिको प्रभावले कर्कट राशि भएका व्यक्तिहरूको स्वास्थ्यमा अत्यन्त ठुलो सुधार आउँदैछ अथवा अत्यन्त स्वास्थ्यमा सुधार आउँदैछ, स्वास्थ्य अत्यन्त तन्दुरुस्त हुँदैछ 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूलाई। अब 83 सालमा बृहस्पति, उच्च बृहस्पति लग्नमा बसेको कारणले गर्दा मान सम्मान पद प्रतिष्ठाको योग रहन्छ। 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूलाई देश विदेश जान चाहनुहुन्छ, देश विदेशमा न्याय प्राप्तिको योग देखिन्छ। काम कारोबारहरू, व्यापार व्यवसायहरू अत्यन्त राम्रो रूपमा अथवा अत्यन्त सफल हुनेछन् भने काम कार्यक्षेत्र गाउँ समाजमा चाहिँ इज्जत प्रतिष्ठा पनि मिल्दैछ कर्कट राशि भएका व्यक्तिहरूलाई। प्रथम घरबाट हामी रूप चिन्ह, मन अत्यन्त धार्मिक प्रवृत्तिको हुनेछ, मनमा शान्ति प्राप्तिको योग देखिन्छ कर्कट राशि भएका व्यक्तिहरू। 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूको प्रथम घरबाट सुख र दुःख हेरिने भएकाले पनि अत्यन्त दुःख भन्दा पनि हालसम्म दुःख त पाउनुभयो र 83 सालमा सुखी व्यक्ति बन्दै हुनुहुन्छ। समाजमा सबैभन्दा सुखी व्यक्तित्वको रूपमा चाहिँ गणना हुँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई 83 सालमा उच्च बृहस्पति लग्नमा परेको कारणले गर्दा। उच्च बृहस्पतिको पाँचौँ दृष्टि पाँचौँ भावमा तपाईँ विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, अध्ययन अध्यापन गराइरहनु भएको छ अथवा चाहिँ तपाईँ कानुन क्षेत्रमा हुनुहुन्छ, ल सेक्टरमा हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ अथवा तपाईँ वकिल हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ। 83 सालमा कर्कट राशि भएका व्यक्तिहरू एउटा सक्षम व्यक्ति बन्दै हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, सक्षम व्यक्तिलाई न्याय प्राप्ति गराउँदै हुनुहुन्छ, न्यायको बाटो देखाउँदै हुनुहुन्छ, वकिल अधिवक्ता हुनुहुन्छ भने तपाईँले आकस्मिक अथवा किनकि बृहस्पतिको पाँचौँ दृष्टि पाँचौँ भावमा परेको कारणले गर्दा चाहिँ तपाईँलाई अत्यन्त राम्रो अथवा धनलाभको योग देखिन्छ। तपाईँ विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, अध्ययन अध्यापन गराइरहनु भएको छ भने पनि विद्यार्थी वर्गहरूको लागि पनि अत्यन्त सुवर्ण समय रहन्छ 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूलाई। परीक्षा प्रतिस्पर्धामा विजय प्राप्तिको योग छ अथवा चाहिँ परीक्षा प्रतिस्पर्धामा सोचे अनुरूपको उत्तीर्णाङ्क, सोचे अनुरूपको नम्बर अथवा सोचे अनुरूपको प्रतिस्पर्धामा विजय प्राप्तिको योग देखिँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई 83 सालमा। अब बृहस्पतिको सप्तम दृष्टि सप्तम भावमा परेकाले कर्कट राशि भएका व्यक्तिहरूको 83 सालमा वैवाहिक लगन छ, विवाहमा बाँधिने सोचमा हुनुहुन्छ। 83 सालमा तपाईँको लागि अत्यन्त प्रबल समय रहेको छ। पारिवारिक पति पत्नी प्रेम जीवन प्रगाढ रहनेछ 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूलाई। अब बृहस्पतिको नवौँ दृष्टि भाग्य स्थानमा परेकाले कर्कट राशि भएका व्यक्तिहरूको 83 सालमा भाग्य चम्किने योग देखिन्छ। भाग्य चम्किँदैछ, धर्म कर्म आध्यात्मिक पूजा पाठ अथवा चाहिँ ध्यानतर्फ मन अग्रसर हुनेछ। मनमा शान्ति प्राप्ति, भगवत प्राप्ति, घरमा शुभ कार्यहरू अथवा चाहिँ सन्तान, कसैको सन्तान जन्मिने योग देखिँदैछ भने अथवा चाहिँ शुभ कार्यका अथवा शुभ लक्षणका योग देखिँदैछन् 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूको जीवनमा। अब 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूलाई शनिको प्रभाव कस्तो रहनेछ? लग्नबाट शनिको गोचर भाग्य स्थानमा परेको कारणले गर्दा, हुन त लग्नबाट प्रथम घरबाट बृहस्पतिको नवौं दृष्टि भाग्य स्थानमा परेकाले हुन त मनमा पाप अथवा अधर्म जागे पनि, किनकि शुभ ग्रहको शुभ उच्च बृहस्पतिको प्रभावले मन अत्यन्त आनन्दित हुनेछ। धर्म कर्म अध्यात्मतर्फ चाहिँ मन डोराउनेछ तपाईँ, अथवा धार्मिक व्यक्तित्व बन्दै हुनुहुन्छ। आध्यात्मिक क्षेत्रमा मन रुचि बढ्नेछ, एउटा सफल व्यक्ति बन्दै हुनुहुन्छ 83 सालमा। न्यायका देवता शनि भाग्य स्थानमा, लग्नबाट बृहस्पतिको दृष्टि भाग्य स्थानमा परेको कारणले गर्दा भाग्य किस्मत पनि चम्किने योग देखिँदैछ कर्कट राशि भएका व्यक्तिहरूको 83 सालमा। अब शनिको तेस्रो दृष्टि आयभावमा परेकाले आम्दानी आय स्रोत अथाह आम्दानी हुँदैछ, अथाह धन लाभ हुँदैछ, आम्दानी आय स्रोतहरू अथाह बढ्नेछन् अथवा धन कमाउने बाटाहरू प्रशस्त रूपमा चाहिँ खुल्दैछन् कर्कट राशि भएका व्यक्तिहरूलाई। अब बृहस्पतिको विशेष शनिको सप्तम दृष्टि, शनिको सप्तम दृष्टि तेस्रो पराक्रमी भावमा परेकाले नबनेका कामहरू, रोकिएका कामहरू, अड्किएका कामहरू पनि विशेष रूपमा कर्कट राशि भएका व्यक्तिहरूलाई 83 सालमा ती कामहरू पूर्ण रूपमा बन्ने योग देखिँदैछ कर्कट राशि भएका व्यक्तिहरूको लागि। अब शनिको दशौं दृष्टि, शनिको दशौं दृष्टि पाँचौं भावमा तपाईको छैटौं भावमा परेकाले 7 8 9 दशौं दृष्टि छैटौं भावमा परेकाले विशेष रूपमा कर्कट राशि भएका व्यक्तिहरू दुश्मनहरू, शत्रुहरू लागिरहेका छन्। शत्रुहरूसँग पनि विजय प्राप्त, किनकि न्यायका देवता शनिले हरेक क्षेत्रमा मान्छेलाई न्याय दिन्छन्। ऋण लागेको छ, ऋणबाट मुक्ति प्राप्ति हुँदैछ अथवा ऋण सकिँदैछ तपाईँको 83 सालमा। सँगसँगै दुश्मन लागेका छन्, दुश्मनहरू पनि तपाईँका चाहिँ बाटोबाट चाहिँ पछि हट्दैछन् र रोग लागेको छ भने रोगबाट पनि उन्मुक्ति प्राप्तिको योग देखिँदैछ कर्कट राशि भएका व्यक्तिहरूलाई 2083 सालमा। अब राहु 83 सालमा राहुको प्रभाव कस्तो रहनेछ? आठौँ भावमा राहुको प्रभावले मोक्ष प्राप्तिको योग देखिन्छ। तपाईँलाई मोक्ष प्राप्ति हुन्छ। जे काम आँट्नुहुन्छ, जे काम सोच्नु भएको छ त्यसमा पूर्ण सफलता, आँटेका कामहरू पूर्ण रूपमा बन्ने योग देखिँदैछ 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूलाई। अब केतुको गोचर वाणीको भावमा परेको छ। समाज, इष्ट कुटुम्बको अगाडि बोल्दा हरेक कुराहरू चाहिँ बोल्दा कुराकानी गर्दा विशेष केयर हुनुहोला र चाहिँ जे पाए त्यही अथवा नराम्रो कटु वचनहरू चाहिँ सकेसम्म समाज, गाउँ, घर, परिवारको अगाडि चाहिँ 83 सालमा कर्कट राशि भएका व्यक्तिहरूले नबोलेकै राम्रो हुनेछ भने र अलिकति आफन्त इष्टमित्रहरूबाट पनि त्यति राम्रो साथ सपोर्टहरू नमिल्न सक्छ कर्कट राशि भएका व्यक्तिहरूलाई। अब चैत्र 18 गतेभन्दा पछाडि राहु मकर राशिमा गोचर गर्दैछन् र मङ्सिर 4 गते बृहस्पति र केतुको युति पर्नेछ। सँगसँगै गुरु चाण्डाल योग परेको कारणले गर्दा अलिकति मङ्सिर महिनाभन्दा पछाडि कर्कट राशि भएका व्यक्तिहरूको अलिकति स्वास्थ्यमा चाहिँ केही समस्याहरू आउने सम्भावना प्रबल देख्दैछु। स्वास्थ्यमा समस्याहरू आउन सक्छ अथवा कुनै मानहानिको योग देख्दैछु, मानहानि हुन सक्छ, आरोप प्रत्यारोप अब्जसहरू लाग्ने सम्भावना प्रबल देख्दैछु। मङ्सिरभन्दा पछाडि कर्कट राशि भएका व्यक्तिहरू अत्यन्त सजग रहन म अनुरोध गर्न चाहन्छु। अब कर्कट राशि भएका व्यक्तिहरूलाई वैशाख महिनाको ग्रह गोचर कस्तो रहन्छ भने वैशाख 6 गतेसम्म हुन त सूर्य उच्च, सूर्य कर्म भावमा वैशाख 6 गतेसम्म शुक्र र सूर्यको युतिले वैशाख 6 गतेसम्म अलिकति काम कारोबारहरूमा चाहिँ अवरोधहरू आउने सम्भावना प्रबल देख्दैछु। हुन त सूर्य र शुक्रको युतिले राम्रो गराउँदैन हैन, अलिकति कुनै प्रकारको चाहिँ काम कार्यक्षेत्रमा चाहिँ सोचे अनुरूपको आम्दानी नहुन सक्छ, अवरोधहरू आउने सम्भावना प्रबल देख्दैछु भने वैशाख 6 गतेभन्दा पछाडि जब शुक्र स्वगृही आयभावमा जाँदैछन्, सँगसँगै सूर्य उच्च सूर्य कर्म भावमा गोचर गरेको कारणले गर्दा वैशाख 6 गतेभन्दा पछाडि तपाईँको काम कार्यक्षेत्रमा पदोन्नति हुनेछ, सरकारी गभर्मेन्ट जबको योग देखिन्छ, राजनीतिक पोलिटिक्स क्षेत्रमा चाहिँ कुनै नेतृत्व गर्ने चाहिँ एउटा अवसर प्राप्ति हुँदैछ, राजनीतिक क्षेत्रमा चाहिँ सफलता प्राप्तिको योग देखिँदैछ, समाजमा कुनै क्षेत्रको नेतृत्व अथवा चाहिँ कुनै प्रकारको नेतृत्व गर्नुपर्ने अवस्थाहरू चाहिँ, लिडिङ गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्ने सम्भावना प्रबल देख्दैछु। अथवा चाहिँ मन बलियो हुन्छ अथवा चाहिँ मन अत्यन्त कठोर हुन्छ, त्यो समयमा केही गर्छु भन्ने आँट आउँछ मनमा चाहिँ, आँटेको कार्य पनि पूर्ण रूपमा बन्दैछ। कर्कट राशि भएका व्यक्तिलाई वैशाख 6 गतेभन्दा पछाडि, वैशाख 17 गतेभन्दा पछाडि बुधादित्य नामक राजयोग कर्म भावमा अझै सरकारी जागिर अथवा सरकारी क्षेत्रमा चाहिँ पदोन्नति, व्यापार व्यवसायमा अथाह आम्दानीको योग देखिँदैछ वैशाख 17 गतेभन्दा पछाडि कर्कट राशि भएका व्यक्तिहरूको लागि। अब कर्कट राशि भएका व्यक्तिहरूलाई तपाईँको 2083 सालमा तपाईँको lucky number 4 number lucky number रहेको छ। तपाईँका इष्ट देवता हुनुहुन्छ भगवान लक्ष्मीनारायण, भगवान सत्यनारायण, भगवान विष्णुको मन्त्र जपेर ओम विष्णवे नमः, ओम लक्ष्मीनारायणाभ्यम नमः, ओम नमो भगवते वासुदेवाय नमः, यी महामन्त्रहरू चाहिँ 83 सालमा जप्नुभयो भने तपाईँलाई सफलता पूर्ण रूपमा प्राप्ति हुँदैछ, सफलता तपाईँले पाउँदै हुनुहुन्छ। काम कारोबारहरू बन्नेछन्, व्यापार व्यवसायमा आम्दानी बढ्नेछ, अत्यन्त राम्रो हुँदैछ। यी महामन्त्रहरू अनिवार्य रूपमा जप्नुहोला। उत्तर दिशातिर कुनै नयाँ काम कारोबार गर्नुभयो भने कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्त राम्रो हुँदैछ। कर्कट राशि भएका व्यक्तिहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र कुनै जिज्ञासा र कुनै प्रतिक्रिया छन् भने कमेन्ट बक्समा आफ्ना जिज्ञासा र प्रतिक्रिया राख्नुहोला। हाम्रो फेसबुक, युट्युब र टिकटकमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक, युट्युब र टिकटकलाई फलो गर्नुहोला र सब्सक्राइब गर्नुपर्ने ठाउँमा सब्सक्राइब पनि गर्नुहोला भने आफ्नो चिना विश्लेषण गराउन चाहनुहुन्छ भने दिएको नम्बरमा हामीसँग वाट्सएप, इमो, भाइबर, फोन मार्फत पनि तपाईँ चाहिँ आफ्नो चिना विश्लेषण गराउन सक्नुहुनेछ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। ओम नमः शिवाय, जय माता कालिका, सम्पूर्णमा नमो नमः।